वर्षेनी कर वृद्धि गरेर धराने जनताको ढाड सेक्ने जनप्रतिनिधिहरू मुर्दाबाद, होसियार, फेरि पनि चुनाव हुन्छ, तिमीहरूले तोरीको फुल देख्नेछस्। अब धराने जनता एक भएर सशक्त आन्दोलन गर्नुपर्छ। सर्वप्रथम नीति तथा कार्यक्रमको यो बजेट हामीले हेर्ने, यो पाउने अधिकार सबैको छ।
जनप्रतिनिधिहरूले आउँदा चुनावमा देखाउँछौँ भन्ने खालको कुराहरू आएको छ भन्नुभयो, त्यो पब्लिकले लेख्नुहुन्छ होइन, पब्लिकको मुख सुन्न सकिने। यो मूल्य वृद्धि गर्यो, यो त्यो गर्यो भन्ने त्यो मिथ्या कुराहरू हुन् है। हाम्रो प्लान अनुसार हामी अगाडि बढ्नुपर्छ र त्यो विकल्प पनि छैन। बैठकमा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नगर काउको प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, सबैजनालाई हार्दिक अभिवादन नमस्कार छ। र आजको यो बैठक को एजेन्डाहरू निकै लामै छन्। अब यसमा मलाई लाग्छ हामी सकारात्मक दिशातर्फ बढ्नेछौँ र आजको बैठक सफल हुनेछ भन्ने आशाका साथ बैठकका एजेन्डाहरू म पढेर यहाँलाई सुनाउँछु र अनुमोदनका लागि अनुरोध पनि गर्नेछु दफावार। बैठकको गणपूरक सङ्ख्या पुगेको अनुमोदन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र यो
मेयर साहब, यो हजुरले एजेन्डा सुरु गर्नुभन्दा अगाडि नै दिने हो के?
ए के छ?
मैले अलि सरस्वती वाचन गर्न लागेँ। बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, पत्रकार साथीहरू, श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका कार्यालय धरान सुनसरी, नेपाल सरकारबाट धरानी जनताहरूको आवश्यकतामाथि मध्यनजर गर्दै 85% अनुदान रहने गरी 6 अर्ब 27 करोड रुपियाँको खानेपानी अनुदान प्राप्त हुने एजेन्डालाई नगर कार्यपालिकाको बैठकमा समावेश गरिदिनु हुनका लागि हाम्रो तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। म यो हाम्रो संसदीय दलको नेताज्यूलाई यो मेयर साहबलाई दिनु लागि।
ल ल्याउनुहोस्, ल्याउनुहोस्, के छ? धन्यवाद। अब
मेयर साहब, म केही कुराहरू राख्नु पऱ्यो।
होइन एजेन्डामा नजाउँ कि कसरी?
एजेन्डामा भन्दा पनि
हुन्छ हुन्छ, ल ओके, सुरु गरौँ।
आजको यो हाम्रो धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकका सभाध्यक्ष नगर प्रमुख, त्यसै गरी बैठकका उपाध्यक्ष उपप्रमुख भाइन्द्र विक्रम विराजज्यू, त्यसै गरी कार्यकारी सर, 20वटा वार्डका वडाध्यक्षज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यहाँहरू सम्पूर्णमा म न्यानो अभिवादन व्यक्त गर्दछु। र बैठक हामी धेरै के अरे यो धरान उपमहानगरपालिकाको बजेट बनाउन धेरै पछाडि भइसकेको छ, धेरै ढिला भइसकेको छ र यति लामो समय पछाडि पनि हामीले यो जुन कार्यपालिका धरानको बजेट बनाउने प्रयास गरिरहँदाखेरि हामीले कतै जुन अहिले प्रक्रिया चाहिँ अपनाइरहेको छौँ यो गलत छ भन्ने हो। जसरी तपाईँको चाहिँ हामीले बजेट बनाउने स्थानीय सरकार सञ्चालन ऐनमा प्रष्ट व्यवस्था गरिएको छ। तपाईँको योजना बजेटहरू बनाउँदाखेरि चाहिँ तल टोल बस्तीदेखि चाहिँ तपाईँको वाडा हुँदै हुँदै नगरसम्म आएर नगर कार्यपालिकाले अनुमोदन गरेर चाहिँ बजेट बनाउनु पर्ने परिस्थिति हो। यो प्रश्न हामीलाई थाहा छ। तर आज हामी के गर्दैछौँ भन्दाखेरि यो तलसम्मको अधिकार चाहिँ हामीले चाहिँ नितान्त हामी धरान महानगरपालिकाको बोर्डले चाहिँ तलसम्मको अधिकारहरू चाहिँ हामीले हनन गरेका छौँ कि भन्ने मेरो ठम्याइ छ। किनभने यो चाहिँ तपाईँको चाहिँ जस्तै के अरे वडाध्यक्ष मात्रै प्रमुख, वडाध्यक्ष मात्रै सबै कुरा होइन, कार्यपालिका सदस्य, वडाध्यक्ष र मेयर उपमेयर मात्रै सबै कुरा होइन। किनभने वडामा हाम्रो वडा सदस्यज्यूहरूले पनि थाहा पाउनुपर्छ, वडा सदस्यहरूले पनि चाहिँ प्रष्ट चाहिँ तपाईँको चाहिँ मसँग बजेट, हाम्रो बजेट कुन कति आयो र कुन कुन क्षेत्रमा काम गर्ने भन्ने कुरा चाहिँ वडा सदस्यहरू पनि जवाबदेही होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हामीले जुन अहिले प्रक्रिया अपनाएका छौँ, हामीले जुन 17वटा बैठक जुन बजेट सिलिङको बैठकहरू बसेन्, तर पनि त्यस पछाडि पनि तपाईँको त्यो सिलिङ समितिले चाहिँ बजेटको चाहिँ तयारी गरेर तर्जुमा गरेर चाहिँ र विषयगत समितिहरूमा चाहिँ विभिन्न चरणका छलफलहरू गरेर प्रक्रिया पुरा गरेर चाहिँ त्यस पछाडि अनि कार्यपालिका बैठकमा चाहिँ अनुमोदन गराएर त्यस पछाडि हामीले वाडामा बजेट सिलिङ पठाउनु पर्ने। तर यसपालि हामीले हिजो गर्दै आएको प्रक्रियामा पनि यो चाहिँ गलत त्यो प्रक्रियालाई प्रक्रियागत ढङ्गलाई चाहिँ छोडेर चाहिँ हामीले चाहिँ अलिकति अर्को बाटो चाहिँ के अरे अपनाएर चाहिँ यो काम जुन गरेका छौँ, त्यसले गर्दाखेरि चाहिँ यो विषयमा अहिले जुन हामीलाई चाहिँ डकुमेन्ट दिनुभएको छ यसमा चाहिँ सबैजनाले हामीले छलफल गर्ने, अध्ययन गर्ने समय चाहिन्छ। त्यसको लागि कति दिन हुन्छ, वडा अध्यक्षज्यूहरूले के भन्नुहुन्छ, कति दिन चाहिन्छ चाहिँ 2-4 दिन यो अध्ययन गर्नुपर्छ भन्ने चाहिँ अनि अध्ययन गर्ने समयको मैले माग गरेको।
ठिक छ सदस्यज्यू। हुन्छ, मैले थोरै यसको उत्तर थोरै दिएँ मैले होइन। अब प्रश्नको लागि धन्यवाद होइन। जिज्ञासा पनि छ, गुनासो पनि छ, थुप्रै कुराहरू। अब यो बजेट बनाउँदा त तलैबाट बनाउनु पर्ने हो होइन, हरेक कुरा हुनुपर्ने त त्यसरी नै हो। तर अब तलबाट बनाउँदाखेरि अब थुप्रै कुराहरू रहेछन् होइन। अब हरेक टोलमा छलफल गराएर त्यो टोलवासीको चाहिँ नि होइन मागहरूलाई लेख्दै लेख्दै लिएर एक्युमुलेट गर्दै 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 भेला गर्दै गर्दै नै गर्नुपर्ने चाहिँ हो है। म पनि त्यो कुरामा कन्भिन्स नै छु, मान्यता मेरो पनि त्यही हो। तर मान्यता र बाध्यता दुईटा फरक कुराहरू रहेछ है। मान्यता र बाध्यताको शिकार चाहिँ हामी मात्रै नभएर केन्द्र सरकार पनि छ हैन। केन्द्र सरकारले बजेट बनाउँदा कहिले हामीलाई सोध्दैन, पालिकामा के के चाहिन्छ त तिमीहरूलाई, कतिवटा अस्पताल चाहिन्छ, कतिवटा पुल चाहिन्छ हैन, कति किलोमिटर चाहिँ बाटो बनाउने हो त्यो भनेर हामीलाई सोधिदिए हामी पनि लेखेर दिन्थ्यौँ। यो चाहिँ किन मान्यता र बाध्यतामा चाहिँ तपाईँको चाहिँ फरक छ भन्दाखेरि हामीसँग बजेटको आकार अत्यन्तै सानो भएको कारण तलबाट सोध्दै ल्याउँदाखेरि त तपाईँको छैन होइन एकदम ठुलो आकारको चाहिँ बजेट बनाउनु पर्ने हुन्छ। त्यसो भएको कारणले पनि केन्द्र सरकार र प्रदेश सरकारको पनि बाध्यता रहेछ। त्यस्तै बाध्यताको शिकार हामी स्थानीय पनि छौँ। यो एउटा कारण यो पनि हो। र अर्को कुरो चाहिँ कस्तो भने निर्णय गर्दाखेरि होइन, हुन त अब लोकतन्त्रमा पब्लिकले निर्णय गर्ने हो, त्यो पब्लिकको निर्णय अनुसार हामी म्यान्डेट पारेर यसो बसेका छौँ 2-4 वर्ष, अब जाने बेला पनि भइसक्यो। धेरै मान्छेमा निर्णय गर्न धेरै गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि अब टोल टोलबाट त्यसरी बनाउँदै ल्याउने भनेदेखि त अहिले हामी दुई चारजना मान्छेले मात्रै बनाउने कोसिस गरिरहँदाखेरि पनि लगभग लगभग 18वटा बैठक बस्नु पर्यो भने टोल टोलमा बजेट बनाऊ है भनेर हामीले भनिदियौँ भन्दा होइन, त्यसले कति समय लिएला भन्ने पनि छ। त्यसले गर्दाखेरि दुई चारवटा कारणले गर्दाखेरि चाहिँ हामी जनप्रतिनिधिले बजेट बनाउनु पर्दो रहेछ है। यो चाहिँ खासमा पब्लिकले नै बनाउनु चाहिँ पर्ने हो, तर पब्लिकले बनाउँदाखेरि चाहिँ टोल टोलमा मैले भने नि त त्यो खालको तपाईँको चाहिँ नि समस्या रहन्छ है। कुनै त तपाईँको टोलमा अब सहमति हुन्छ होइन, अलिक सक्षम पनि हुन्छन्, कुनै कुनै टोलमा त समस्या पनि पर्ला त्यहाँ होइन। कतिले यो बाटो बनाऊ भन्ला, कतिले त्यो बाटो बनाऊ भन्ला, कतिले यो, त्यसले गर्दाखेरि पनि यो तपाईँको चाहिँ समय र स्रोत भनौँ न कै सीमितताको कारणले गर्दाखेरि हामीले बजेट बनाउनु परेको छ। मैले यहाँहरूलाई यो जानकारी गराएँ र जति सक्दो धेरै मेयरको, उपमेयरको, वडा अध्यक्षको, वडा सदस्यसम्मको होइन तर्फबाट चाहिँ यो बजेट बनेको हो, बन्नुपर्छ भन्ने मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यसमा हरेक मान्छेको कुराहरू चाहिँ सम्बोधन गरेर यसपालि बजेट आउनुपर्छ भन्ने मान्यता राखेको कारणले ढिलो भएको पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो ढिलो भइसक्यो है, अझै धेरै ढिलो नगरौँ। यहाँहरूलाई हामीले सिलिङ पठाइदिएको कति दिन भयो, लाइक 10-15 दिन भइसक्यो होला होइन। र त्यसमा यहाँहरूले घनीभूत छलफल पनि गर्नुभयो पक्कै पनि। अब त्यसलाई पास गरेर जाउँ, म चाहिँ त्यही आह्वान गर्न चाहन्छु।
त्यसलाई पास गरेर जानुको विकल्प पनि हामीसँग छैन। र यहाँले प्राप्त सिलिङमा पर्याप्त छलफल गर्नुभयो भन्ने विश्वास मेरो चाहिँ छ। मैले चाहिँ त्यो राखेँ। हजुर।
लागि र उहाँहरूलाई सम्मान गर्दै धरानमै जन्मेको हो म पनि, त्यो भएको कारणले उहाँहरूलाई सम्मान गर्दै उठेर बोल्न गइरहेको छु होइन। नत्र म बसेरै बोल्छु भनेर निर्णय गरेको, तर धराने सम्पूर्ण जनताहरूलाई चाहिँ बोल्नको लागि उहाँहरूलाई सम्मानसहित यहीँ जन्मेर हुर्केको केटो बोल्न चाहन्छ र सम्पूर्ण जनताहरूलाई चाहिँ केही कुराहरू भन्न मन लाग्यो। समय अलिकति लामो पनि लम्बिन सक्छ, त्यसको लागि सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, मेरो साथी तपाईँहरू अलिकति धैर्यतापूर्वक सुनिदिनको लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइ राख्न गइरहेको छु। आज बैठकका अध्यक्षज्यू, धरान उपमहानगरपालिका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, दलका नेताहरू, सम्पूर्ण वार्डज्यूहरू, कार्यपालिका सदस्यहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकार सम्पूर्णलाई एकमुष्ट रूपमा वडा नम्बर 10को तर्फबाट मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार। आज हामी धरान उपमहानगरपालिकामा कार्यपालिका बैठक बसिरहँदाखेरिको सन्दर्भमा हाम्रो यो चाहिँ अलिकति विधिवत रूपमा, एउटा कानुन सम्मत रूपमा, एउटा प्रक्रियागत रूपमा यहाँ बैठक पहिलो कुरा नआएको कारण म खुलस्त आम धरान जनतालाई आह्वान गर्न चाहन्छु, उहाँलाई जानकारी गराउन चाहन्छु। विधिवत रूपमा हिजोको 81-82को बजेट बनाइरहँदाखेरि र अहिले हामी 82-83को बजेट बनाइरहँदाखेरिको सन्दर्भमा धेरै फरक ढङ्गको तरिकाले एउटा कानुनी मिचेर, एउटा प्रक्रिया, एउटा विधि, एउटा सिद्धान्तलाई नै मिचेर चाहिँ आज हामी बैठक बसिरहेको थियौँ। मलाई भान भएको छ जुन हिजो हामीले 81-82को बैठक बसिरहँदाखेरिको सन्दर्भमा सबैभन्दा अगाडि आजको एजेन्डा जम्मा 26वटा र विविध सहित 27वटा एजेन्डा रहेको छ। यो चाहिँ मेरो विचारमा र हामी सबैले भोगेको अनुरूप सबैभन्दा पहिले हामीले धरान उपमहानगरपालिकाको 82-83को बजेट बनाइरहँदाखेरि हामीले सबैभन्दा अगाडि पहिलो चरणमा नीति तथा कार्यक्रम हामी चाहिँ पास गरेर जानुपर्ने हुन्छ। त्यो नभएर चाहिँ आज उल्टो पाल्टो तल माथि ग क पछाडि ग चाहिँ अगाडि य तल माथि भएर आएको एजेन्डाहरू चाहिँ जानकारी गराउन चाहन्छु आम धरान जनताहरूलाई। र पहिलो चरणमा हामीले नीति तथा कार्यक्रम हामी तयार गर्छौँ। धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 82को को सायद सबैलाई म स्मरण गराउन चाहन्छु। र हिजो 81-82को हामीले बजेट बनाइरहँदाखेरि सबैभन्दा पहिला हामीले यो धरान उपमहानगरपालिका आर्थिक वर्ष 2081-82को नीति तथा कार्यक्रम हामीले बनाएर यसलाई कार्यपालिकादेखि पास गराएर यो ढाँचामा, यो विधानमा, यो विधिमा हामीले चलेर चाहिँ नीति तथा कार्यक्रम हामीले सुरुमा हामीले बनाउने हो। यसलाई पास गर्नु जरुरी छ। त्यस पछाडि धरान उपमहानगरपालिकाको हामीले 82-83को धरान उपमहानगरपालिकाको विनियोजन विधेयक 2082 भन्ने एउटा यो आउनुपर्छ। यसलाई सम्पूर्ण आम धरान जनताले सुन्न, जान्न, बुझ्न जरुरी छ। यो विधेयक आर्थिक विनियोजन विधेयक 2081 यो पनि अब हामीले यही कार्यपालिकादेखि नै बनाएर लगेर चाहिँ यो ढाँचा शैलीमा चाहिँ हामीले यो विधि अनुसारले चाहिँ यो प्रक्रिया अनुसारले चाहिँ हामीले स्थानीय सरकार सञ्चालन 2074 ऐन दफा उपदफाको सबै कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यो सँगै त्यस पछाडि हाम्रो बजेट बनाउने सन्दर्भमा हामीले धरान उपमहानगरपालिकाको एक ढिक्का होइन बजेट कति हो त, उपमहानगरपालिकाको घाटा बजेट छ अथवा नाफा बजेट छ अथवा लेभलको बजेट छ भन्ने कुराहरू चाहिँ यो तरिकाले हामीले नीति तथा कार्यक्रममा समावेश गरेर यो बजेट बनाउने एउटा कानुनमा उल्लेख गरेको छ। यो यसरी हामीले बनाउन पर्छ। त्यो सँगै हामीले धरान उपमहानगरपालिकाको विषयगत समितिको र वाडाको टोटल कति बजेट हो, कसरी बजेट दिने, 1 देखि 20 नम्बर वाडालाई विषयगत समितिको 5वटा विषयगत समितिलाई कसरी बजेट दिने भन्ने कुराहरू चाहिँ यसरी फेरि 5वटा विषयगत समितिको र 20वटा वडाको सिलिङहरू यसरी सबै प्रक्रिया कानुन विधि अनुसारले प्रक्रियालाई फलो गरेर चाहिँ यो तरिकाले चाहिँ हामीले बनाएका थियौँ। यो अनुरूप हाम्रोमा यो आजको बैठकमा आउनुपर्छ जरुरी हामीले ठानेका छौँ। त्यो सँगै हामीले यो सम्पूर्ण कुराहरू चाहिँ लिइसके पछाडि धरान उपमहानगरपालिकाको चाहिँ हामीले अर्थ तथा सार्वजनिकको पनि हामीले अडिट यो वर्षको 81-82मा धरान उपमहानगरपालिकाको कति घाटा बजेट बन्यो, कति बेरुजी छ, कति घाटा भयो त भन्ने कुरा त्यो प्रतिवेदन पनि हामीलाई यस कार्यपालिका समान यो बैठकमा चाहिँ कार्यपालिका बैठकमा हामीलाई उपलब्ध हुनु पर्यो। र आम धराने जनताले हाम्रो 81-82को बजेटहरू चाहिँ घाटा भयो कि बेरुजी निक्ल्यो कि कति तिर्नु बाँकी छ कि त्यो कुराहरू प्रतिवेदन अनुसारले चाहिँ यो सबै लेखाको पनि हामीलाई यहाँ उपलब्ध हुनुपर्छ। अनि यो कुराहरू हामी अध्ययन गर्नको लागि यो कुराहरू अध्ययन गरिसके पछाडि त्यस पछाडि हामीले सम्पूर्ण यो अहिले मैले देखाएको यो कागजपत्रहरू चाहिँ विधिगत रूपमा सबै यो कार्यपालिका बैठकदेखि चाहिँ हामीले पास गरिसके पछाडि अनि त्यसपछि हामी नगरसभामा पेस गर्छौँ। त्यो नगरसभामा आर्थिक विधेयक भन्ने हुन्छ। त्यो आर्थिक विधेयकमा चाहिँ तपाईँको 2082 भन्ने एउटा यो यत्रो बुक छ। यत्रो बुकको आजको आज हामी पास गर्नु सक्दैनौँ, यस्तो बनाउनु पर्ने हुन्छ, यो तयारी गर्नुपर्ने अवस्था हुन्छ, यो गर्ने अध्ययन समय हामीलाई चाहिन्छ। हामीले धरानलाई 365 दिनमा आज एक दिन हामीले यो पास गरिदिएर हतार गऱ्यौँ भने 364 दिन भोलि धोका आउन सक्छ। 364 दिन हाम्रो एक वर्षको आज हामीले गरेको निर्णय 364 दिनलाई आघात पुग्न सक्छ। त्यसलाई अध्ययन गर्ने एउटा समयलाई लिएर चाहिँ यत्रो हामीले बनाइरहँदाखेरि धरान उपमहानगरपालिकाको हिजोको बजेट आन्तरिक कति थियो, अहिले हामी घाटा बजेट बनाउँदैछौँ कि नाफा बजेट बनाउँदैछौँ, सम्पत्ति करहरू बढेको छ भन्ने कुराहरू आएको छ, व्यवसायिक करहरू बढेको छ भन्ने कुराहरू आएको छ, बाल कर भन्ने कुराहरू आएको छ। त्यो सम्पूर्ण कुराहरू चाहिँ हामीले अध्ययन गरेर हिजो हामीले बनाइरहँदाखेरिको सम्पत्ति करहरूमा एक वर्षमा 2,65,12,184 रुपियाँ यो उठाएका थियौँ। तर अहिले हामीले 82मा टार्गेट गरिरहँदाखेरि चाहिँ 5 करोड भनेर चाहिँ यहाँ हामीसँग त्यो हामीले चाहिँ समितिमा विषयगत समितिहरूमा छलफल रहँदाखेरि यो कुराहरू सम्पत्ति कर बढाइएको कुराहरू अनि तपाईँको भूमि कर मार्फत बढाएको कुराहरू, व्यवसायिक कर बाल करहरू बढाएको कुराहरू छ। धराने जनता, आम धराने जनताहरूलाई चाहिँ ढाड सेक्ने गरी उहाँहरूको भावनालाई नबुझी उहाँहरूलाई चाहिँ नसमेटिकन मुनि गरिब उन्मुख खालके परिवारलाई नबुझिकन एकमुष्ट रूपमा यो हामी आज बसिरहेको कार्यपालिका बैठकको 30 जनाको क्याबिनेटको मेम्बरहरूले धेरै सोचेर 364 दिनको लागिसम्म सोचेर हामीले यो बजेट बनाउनुपर्छ भन्ने मेरो मूल्य मान्यता छ। र आम धराने जनताले पनि यो सम्पत्ति करहरूदेखि लिएर हरेक कुराहरू व्यवसायिक करहरूमा चाहिँ यो सब कुराहरूलाई एकदम सही मूल्य तोकेर यो नीति तथा कार्यक्रममा समावेश गरेर हामीले यो कार्यक्रमहरू चाहिँ बनाउने कुराहरूमा चाहिँ यो तरिकाले चाहिँ हामीले नगरसभामा लानुपर्छ भन्दा भन्दै अघि 33 मिनट अगाडि भर्खरै मात्रै सामाजिक सञ्जाल मार्फत आइसकेको छ कि वर्षेनी कर वृद्धि गरेर धराने जनताको ढाड सेक्ने जनप्रतिनिधिहरू मुर्दाबाद, होसियार, फेरि पनि चुनाव हुन्छ, तिमीहरूले तोरीको फुल देख्नेछस्। अब धराने जनता एक भएर सशक्त आन्दोलन गर्नुपर्छ मूल्य वृद्धिहरूमा भनेर चाहिँ यहाँ तपाईँको यसरी नै आइसकेको छ। भनिसके पछाडि यही कुराहरू आज हामीले एक दिनमा र 2-4 घन्टाको बैठकमा हामीले पारित गरेर लैरहँदाखेरि चाहिँ अब आउने बाँकी 364 दिनहरूको पनि धेरै लामोसम्म सोचेर सम्झेर बुझेर मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, वडा अध्यक्ष, विषय अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूले एकदम गम्भीर रूपमा चाहिँ हामीले धराने जनतालाई उहाँहरूको भावनासँग जोडेर जनतामुखी कार्यक्रमहरू योजनाहरू बनाएर नगरपालिकामुखी योजना कार्यक्रमहरू बनाएर र हामीले गरिब दुखीहरूलाई सबैलाई असहायहरूलाई चाहिँ सबैलाई चाहिँ समेटेर अपाङ्गताहरू, ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू यो सबै कुराहरू चाहिँ नीति तथा कार्यक्रममा चाहिँ समावेश गरेर यो बजेट हामीले बनाउनुपर्छ भन्ने मेरो बुझाइ छ। र आज हामीले बजेट सिलिङहरू हामीले पर्याप्त बुझाइसकेको छैन। बजेट सिलिङ आउने प्रक्रियागत चाहिँ अलिकति नियमसम्मत ढङ्गले नभएको कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु नगर प्रमुखज्यू, उपप्रमुखज्यू सम्पूर्णलाई आजको बैठकमा हामीलाई अध्ययन गर्ने र यी सबै दस्तावेजहरू मेरो टेबल अगाडि छ, यो दस्तावेजहरू हामीलाई उपलब्ध गराएर सर्वप्रथम नीति तथा कार्यक्रमको यो बजेट हामीले हेर्ने, यो पाउने अधिकार सबैको छ। यही कुराहरू राख्दै आम धरान जनताहरूलाई चाहिँ यो करको दायराहरू उठाइरहँदाखेरि, आम्दानी स्रोतहरू बढाइरहँदाखेरि चाहिँ यसलाई चाहिँ हिजोको जति त्यति यथावत रूपमा अथवा त्योभन्दा अझै मुनि घटाएर चाहिँ करहरूको वृद्धि गरेर धरान उपमहानगरपालिकाको आय स्रोत बनाउने बाटो देखाउनुहुन्छ भने नगर प्रमुखज्यू, उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै यस बैठकमा सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण धरान जनता, आमा बाबु तथा दिदीबहिनीहरूलाई चाहिँ एकदम निनो तरिकाले चाहिँ यसपालिको बजेट सबैलाई समेटेर बनाउने छ। हाम्रो नगर प्रमुखज्यूले, उपप्रमुखज्यूले भन्ने आशा अपेक्षा सहित हामीले अध्ययन गर्ने समय चाहिँ यो दस्तावेजहरू हस्तान्तरण गरेर हामीले पढ्ने मौका दिनको लागि समय माग्न अनुरोध गर्दछु। धन्यवाद।
पत्रकार साथीहरू यता उता राम्रै कुरा बोल्ने मान्छे खुसी लाग्छ त्यसमा चाहिँ। सबैजनालाई आग्रह गर्न चाहन्छु। अब यो नीति तथा कार्यक्रमको कुरा जुन गर्नु भएको छ, यो चाहिँ हामीले अघिल्ला केही अगाडिको बैठकमा यहाँलाई हामीले त्यो ड्राफ्ट दिएका थियौँ। त्यो ड्राफ्टमा तपाईँहरूको पनि सल्लाह सुझाव समेटेर ल्याउनु होला र त्यस पछाडि त्यो पास गरौँ भनेर चाहिँ नै हामीले भनेका थियौँ। र मलाई आशा छ तपाईँहरूले त्यो ल्याउनु भएको छ अथवा हेरिसक्नुभयो होला। निकै 1.5-2 महिना अगाडिको कुरा हो। नीति तथा कार्यक्रमको ड्राफ्ट दिइएको छ र त्यहाँ तपाईँहरूको सुझावसहित त्यो आउने नै छ भन्ने कुरामा म विश्वस्त छु। अब नीति तथा कार्यक्रम हामी भन्छौँ, यो नीति तथा कार्यक्रम भनेकै बजेट हो क्या है। हुन त मैले बुझे जस्तै ठ्याक्कै बुझ्नुपर्छ भन्ने छैन। नीति तथा कार्यक्रम भनेकै बजेट हो, बजेट भनेकै नीति तथा कार्यक्रम हो, यसरी बुझ्नुपर्छ। अब यसलाई दुईटा तपाईँको चाहिँ नि एङ्गलबाट हेरेर हामीले फरक फरक हो भन्न खोजेको जस्तो लाग्छ। बजेट बनाइएन भने नीति तथा कार्यक्रम बनाएर काम छैन, किनभने कार्यक्रम गर्नका लागि, योजना गर्नका लागि त पैसा चाहियो र त्यो आर्थिक जुन विनियोजन हुन्छ, यति पैसा उठाएर यति म चाहिँ सेवा विकास यी कुरामा चाहिँ नि लगानी गर्छु भन्ने किसिमको चाहिँ नि हाम्रो सुझबुझ, त्यसले चाहिँ नीति तथा कार्यक्रम तय गर्ने हो। अब नीति तथा कार्यक्रम मात्रै हामीले चाहिँ नि ड्राफ्ट गरेर बस्छौँ, बजेट बनाउँदैनौँ भने फेरि त्यसले काम गर्दैन। तपाईँहरूको सुझावलाई पनि मध्यनजर गर्दै हामी सबै मिलेर चाहिँ नि अब यो के अरे जुन एक खालको डेडलक त भन्दिनँ, तर लेट भयो, धेरै एकदम धेरै डिले भयो, यो डिलेलाई चाहिँ हामीले घटाउनुपर्छ। अब 81-82 को बजेटमा चाहिँ कति बेरुजु भयो, बेरुजु भयो कि भएन, होइन, घाटा थियो कि नाफा थियो भन्ने खालको प्रश्न आयो। म यहाँलाई अनुरोध गर्न चाहन्छु, सरकारको कार्यक्रम भनेको कहिले पनि घाटा र नाफाको कार्यक्रम हुँदैन। यो भनेको चाहिँ सर्भिस डेलिभरीको कुरा हो, होइन। यो सरकार भन्ने कुरा चाहिँ कुनै व्यवसाय व्यापार होइन, यो सेवा हो। हामी यहाँ सबैजना सेवा गर्नलाई आएको छौँ है। शान्ति सुव्यवस्था, शान्ति सुरक्षा दिन पहिलो कर्तव्य हो, त्यस पछाडि सेवा सुविधा र विकास दिन सकियो भने रोजगारी पनि दिन सके हुन्थ्यो भन्ने हो। त्यसले गर्दाखेरि अब यो घाटा हो कि नाफा हो भनेर बजेट भन्ने कुरालाई भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। हामी यति पैसा सङ्कलन गर्छौँ र यो यो कार्यक्रम गर्छौँ भन्ने हाम्रो एउटा प्रक्षेपण हुन्छ है। अब त्यसलाई हामीले नकारात्मक तरिकाले लिनुपर्छ भन्ने मलाई लाग्दैन। र चाहिँ नि यो अब भनौँ न, कसैले निजी रूपमा चाहिँ लगानी गर्नुपर्ने विषय पनि होइन, यो सबै सार्वजनिक विषय हो। हामीले सङ्कलन गर्ने बजेट भन्नुको मतलब पैसा है, यति हामी सङ्कलन गर्छौँ र यति चाहिँ नि विनियोजन गरेर यो यो विकासका एकदमै पूर्वाधारहरू दिन्छौँ, यो यो सेवा सुविधा दिन्छौँ भनेर हामीले प्लान बनाउनै पर्छ। र अर्को कुरा चाहिँ अब यो लेखाले त्यो देखाउनु पर्ने भन्ने कुरा त्यो बेसक देखाउनै पर्छ है, त्यो देखाउनै पर्छ, के कसो भयो त स्थिति भन्ने कुरा देखाउनै पर्छ, त्यो हामी सार्वजनिक गरौँ भन्ने। अर्को कुरा यो सम्पत्ति कर, व्यवसाय कर बढाइयो कि के हो भन्ने कुरा छ। यसलाई बढाउने हाम्रो नियत छैन, होइन, बढाउने हाम्रो निर्णय पनि छैन, नियत पनि छैन, निर्णय पनि छैन प्रष्ट रूपमा। तर त्यसको दायरा बढाउँ। अब जस्तै हामी घर बहाल करको कुरा गरौँ, घर बहाल कर कस्तो छ भन्दाखेरि भानुचोकतिर बजार लाइनमा मात्रै उठाइन्छ, तर घर बहाल कर भनेको चाहिँ वास्तवमा जुनसुकै ठाउँमा होस्, भाडामा बसेको मान्छेले दिने जुन भाडा हो उसलाई 5000 देला, 4000 देला, 1000 देला, 2500 देला, जतिसुकै दियोस्, त्यो दिएको रकमबाट घरधनीले इमान्दार भएर धरानको विकासका लागि, नगरको विकासका लागि, आफ्नै विकासका लागि है उसले चाहिँ 10% हामीलाई बुझाउनुपर्छ। त्यो कुरामा चाहिँ सुधार ल्याउनका लागि डोर टु डोर जाने, होइन, कुनै पनि मलमा जाँदाखेरि तलको सटरको मात्रै हामीले लिइराखेको हुन्छौँ प्रायः, होइन, त्यहाँ गएर चाहिँ प्रत्येक हाउस होल्डलाई सोधेर चाहिँ जाने र यसरी चाहिँ तपाईँको राजस्वमा तपाईँको वृद्धि गर्ने भन्ने हाम्रो प्लान हो है, त्यो किसिमको छ। र त्यसलाई चाहिँ तपाईँको दरमा बढायो भन्ने कुरा चाहिँ हामीले नगर्दाखेरि हुन्छ होला। र जसले अघि भर्खर भन्नुभयो फेसबुकमा स्टेटस आयो, न्युज आयो, अब यस्तो चाहिँ सधैँ सधैँ बढाउने, ढाड सेक्ने, जनप्रतिनिधिहरूले आउँदा चुनावमा देखाउँछौँ भन्ने खालको कुराहरू आएको छ भन्नुभयो, त्यो पब्लिकले लेख्नुहुन्छ होइन, पब्लिकको मुख सुन्न सकिने, किनभने पब्लिक भनेको चाहिँ नै अब जनता नै सार्वभौम हो, हामी होइनौँ। त्यसले गर्दाखेरि कसले के लेख्छ भन्ने बारेमा त्यत्रो ठुलो टिका टिप्पणी र हामीले माइन्ड गर्नुपर्ने कुरा केही पनि छैन। तर बुझ्नुपर्ने कुरा यथार्थ अर्कै छ। हामीले कुनै पनि तपाईँको चाहिँ त्यस्तो दर रेट बढाएको छैन, नचाहिँदा सबैलाई यथावत राख्ने भनेको छ, तर त्यसको दायरालाई बढाएर जाउँ होइन। अब जस्तै एउटा उदाहरण लियौँ, हामीले चाहिँ नि अब अव्यवस्थित बसोबासी सुकुम्बासीलाई नम्बरै 72 सालदेखि रोकेर राखेको रहेछ। त्यसलाई हामीले नम्बर दिन थालेदेखि त्यहाँदेखि नै तपाईँको 30-35 लाख रुपियाँ चाहिँ सङ्कलित भएको छ। त्यो क्रम अझै ठुलो सुरुवात भएको छ, त्यो ठुलो छ, अझै हामीले व्यवस्थित गर्नुपर्छ। अब त्यस्ता ठाउँमा हामीले बाटो दिन सकेका छैनौँ, किन भन्दाखेरि त्यहाँबाट करै उठेको छैन त कताबाट लिएर दिने? तपाईँ हाम्रो घर खेत होइन तपाईँको बेचेर दिने स्थितिमा पनि हामी छैनौँ, त्यो पनि होइन यथार्थ। त्यसले गर्दा जुन बस्तीबाट हामीले कर सङ्कलन गर्छौँ त्यही बस्तीमा हामीले चाहिँ बाटो पुर्याउने हो। ड्रेन छैन ड्रेन पुर्याउने हो, धारा छैन धारा पुर्याउने हो। यावत कुराले गर्दाखेरि चाहिँ अब हामीले उठाउने कर भन्ने कुरा चाहिँ जनप्रतिनिधिले होइन मोज मस्ती गर्ने, उता घुम्न जाने, पिकनिक खान जाने, त्यो खालको किसिमको तपाईँको हाम्रो व्यक्तिगत प्रयोजनको लागि होइन। हामी जे जति गर्छौँ त्यो पब्लिकलाई नै रिटर्न दिन्छौँ होइन। पिस एन्ड सेक्युरिटी, शान्ति सुरक्षाको रूपमा है, तपाईँको चाहिँ सर्भिस डेलिभरीको रूपमा, सेवाको रूपमा, साथै तपाईँको विकासका पूर्वाधारहरू पनि दिनुपर्ने हुन्छ। हामीले सेवा मात्रै दिइराखेर, पञ्जीकरण मात्रै गरिराखेर होइन, बिहे दर्ता जन्म दर्ता मात्रै गरेर हुँदैन। हाम्रा चाहिँ खोलाखोलीले तपाईँको चाहिँ उता बस्ती हानिराखेको बेला जाली लगेर लगाइदिनु पर्यो होला होइन, देखि लिएर हरेक कुरा गरिदिनु पर्यो होला। जहाँ चाहिँ त्यो खालको जोखिम छ, जहाँ चाहिँ तपाईँको पुराना संरचना, पुराना पिच बाटाहरू छन् त्यसलाई चाहिँ रिपेयर गर्नु पर्यो होला, जहाँ पिच बाटो पुगेको छैन त्यहाँ पिच पुऱ्याउनु पर्यो होला। त्यसले गर्दाखेरि जति धेरै विकासको आकाङ्क्षा त्यति धेरै तपाईँको चाहिँ करको दायरालाई पनि हामीले बढाएर लानुपर्छ भन्ने प्लान हो। तर करको दरलाई हामीले बढाएको छैनौँ भनेर पनि म मिडिया मार्फत होइन सम्पूर्ण नगरवासीलाई जानकारी गराउन चाहन्छु। यो मूल्य वृद्धि गर्यो, यो त्यो गर्यो भन्ने त्यो मिथ्या कुराहरू हुन् है। हाम्रो प्लान अनुसार हामी अगाडि बढ्नुपर्छ र त्यो विकल्प पनि छैन, त्यो भन्न चाहन्छु। र फेरि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी एजेन्डामा छिरौँ होइन।
समय पाउँछु,
छिरौँ।
समय मागे मेयर साहब।
हुन्छ, पाउनुहुन्छ हजुर।
धन्यवाद। प्रमुख
अहिले चाहिँ हामी एजेन्डामा छिरौँ होला।
वडाध्यक्ष, कार्यपालिका सदस्यज्यू, पत्रकार मित्रहरू, कर्मचारी मित्रहरू, हामी आज जहाँ आएका छौँ संविधान निर्माण मेयर साहब त स्वतन्त्रबाट आउनुभयो, तर कतै त्यो संविधान निर्माण गर्दै गर्दा उहाँ पनि कुनै संस्था हुन्थ्यो कि हुन्न त्यो चाहिँ थाहा भएन मलाई। तर त्यो बाहेकका हामी सबै अहिले राप्रपामा दुईजना हुनुहुन्छ, उहाँहरू पनि कुनै न कुनै कोणबाट संविधान निर्माण गर्दा उहाँहरू हुनुहुन्थ्यो, संलग्न हुनुहुन्छ र 91.72% सङ्घीय सरकारले संविधान निर्माण गर्दा गर्दै गरिरहँदा हाम्रो पनि मत थियो मेयर साहब। त्यसैको सिलसिलामा असार 8 गते हामीले मेयरको नेतृत्वमा हामीले एउटा 29 जनाले हजुरलाई ज्ञापन बुझाएका छौँ। हामी ढिलो भयौँ, यहाँ उखान छ बाबुआमा मरेको त थाहा हुँदैन, स्वास्नी सुत्केरी हुन्छ भने थाहा हुन्छ मेयर साहब। हामीले 10 गते पास गर्नुपर्छ है मेयर साहब, हामी ढिलो भयौँ, तपाईँले प्रक्रियामा टेक्नु भएन भनेर उप प्रमुखज्यूकै नेतृत्वमा 29 जनाले हामीले ज्ञापन पत्र बुझायौँ। तर आज मलाई लाग्दैछ हामी यो संविधानमाथि खेलवाड गर्दैछौँ कि, स्थानीय निकाय सञ्चालन ऐनमाथि खेलवाड गर्दैछौँ कि, अनि हामी देख्दैछौँ सामाजिक सञ्जालमा कहिले त्यो कालेश्वर चलाउनु मेयर साहब पनि आएको छ, बरु मेयर चाहिँ आउँदैन मेयर साहब। म चाहिँ डर लाग्छ, किनभने रिप लेख्छन् कि भनेर डर लाग्छ मलाई, म चाहिँ लेख्दिनँ। अनि कहिले ती सिलिङ आएकाहरूलाई पास गर्ने, नआएकाहरूलाई फेल गर्ने, यो कार्यपालिकामा मेरो लगायत 30 जना र सङ्घीय सरकारले यी जनप्रतिनिधिहरूले नियम कानुन जान्दैनन्, कहीँ भड्कलोमा हाल्छन् फस्छन् भनेर प्रमुख प्रशासनिक अधिकृत आएको छ। तर म प्रमुख प्रशासनिक अधिकृतको पनि ध्यान आकर्षण गराउँछु। यहाँ उहाँले बैठक बोलाउनुहुन्छ, अनुरोध गर्नुहुन्छ, बैठक कसले बोलाउने हो? यो एजेन्डाको विषयमा पासै नभएको एजेन्डाहरू समावेश गर्ने मलाई लाग्छ मिल्छ कि मिल्दैन, त्यो आफ्नो ठाउँमा छ। अनि सिलिङको कुराहरू आयो, यहाँले भन्नुभयो समय ढिलो भयो। असारसम्म हामीले के हेऱ्यौँ? 8 बजे हामीले भनेको होइनौँ, 32 बजे हामीले भनेको होइनौँ। अनि हामीलाई यो कहाँ पुग्यो? अनि आज धरान नगरवासीको ढाड सेकेको छैन यो माने। यो यातायात व्यवसायको कर, बहाल कर अनि सम्पत्ति कर, भूमि करले त 500% वृद्धि भएको छ मेयर साहब। अनि भोलि मेयर साहब आफै भन्नुहुन्छ मैले के गर्नु, कार्यपालिकाले त निर्णय गर्यो, कार्यान्वयन गर्दैन। यस्तो खेलाची गरेर हुन्छ? उपमेयरज्यू बोल्नुहोस्, तपाईँले हिजो 29 जनाले नियमपूर्वक भनेको कि होइन? अनि सीमाकरले बहुमतले पास गरेर कहाँ ल्याएको छ त्यो बहुमतको पास? कार्यपालिकामा आउनुपर्छ पर्दैन? कहाँ अरू चाहिँ के मेरो टिका लगाएर मनोनित गरेर हामी आएको कि तपाईँहरू कोही आएको टिका लगाएर भन्नुहोस्, होइन भने तपाईँहरूको मात्र यो धरानको जिम्मेवारी हाम्रो कामको छैन। हामीले बाचा गरेर जनतासँग भोट मागेर आएका छौँ। अब यस सवालमा मेयर साहबको स्टार्टरमा मेयरका समर्थकहरूले थुप्रै कुरा त झोलेहरूले खान पाएन, अवस्था गर्नु पाएन, कारवाही गर्नु मेयर साहब। कोही छ त्यस्तो वडा अध्यक्षहरू कारवाही सदस्य, वडा सदस्य छ भने कारवाहीमा ल्याउनुहोस्, हामी तयार छौँ। तर हामीले 24 घन्टा समय यही नगरको लागि आज विधि पद्धति मेयर रूपले किन मिच्दै हुनुहुन्छ, यसमा अलिकति किन साथ दिँदै हुनुहुन्छ, त्यसको चाहिँ कुरा यहाँ उठाउनु। सिलिङ पठाएको प्रशासनिक अधिकृतले कुन के को आधारबाट गयो त्यो कुरा उठाउनु। अनि 6 दिनमा शुक्रबारसम्म 6 गतेसम्म अनि मेयरको कोठामा मेयरज्यूले बोलाएर मैले आफैलाई के भयो, बन्यो बनेन, यो तरिका हो मेयर साहब। हामी के के हो कि लोकसभा पास गरेर आएको हामी होइन? मेयर साहब, मेयरको इज्जत छ भने एउटा वडा सदस्यको इज्जत छ, वडा अध्यक्ष परेन वडा सदस्यको इज्जत छ। हामी जनतासँग छौँ, थियौँ, भोलि पनि हुन्छ। जनताको ढाँस सेकेर नियम विपरीत उपमेयरज्यू बोल्नुहोस्, तपाईँ दल बढाएको सरकार निर्माणकर्ताको सदस्य पनि हो तपाईँ। प्रक्रिया भन्दा त्यो सिलिङ सबैतिर पास बहुमतले पास गरेर त्यहाँ के भनेको छ, विपक्षलाई पनि राख भनेको छ, भावना बुझ भनेको छ। अनि निर्णय 29को निर्णय 30 गतेसम्म केही पनि भएको छैन। मेयर साहबको स्टार्टर लेखेको छ, आज पनि भरेसम्म हुन्छ, तर चिठी गर्छ 29 गते निर्णय। यो के हो नगरवासीलाई? यो अर्को मलाई लागेको थियो क्रान्तिकारी पार्टीको उपप्रमुख उहाँलाई हामीले नेतृत्व मानेर उनले ज्ञापन पत्र दिएको थियो, आज उहाँ पनि उभो। यो कुरा ठिक भएन। प्रक्रिया नियम सङ्गत अभिसरणलाई सुधार, यो सङ्गतबाट आओस्, हामी स्वीकार गर्छौँ। नगरवासीको लागि यदि सेवा सुविधा छोड्नुपर्छ भने हामी छोड्नु तयार छौँ। मेयर साहब भर्सना गर्दा आएको होइन, र प्रक्रियामा चाहिँ आउनै पर्छ। र मेयर साहबले पनि वडा अध्यक्ष वडा सदस्यको इज्जत राखिदिनुहोस्। पास आयो भने पास गरिदिन्छु, आएन भने फेल गरिदिन्छु, यो कहाँको नियम हो? र मलाई यदि मेयर साहबलाई चाहिन्छ, मेयर चाहिन्छ भने कार्य कसरी सञ्चालन गर्नुहुन्छ आज यहीँबाट म घोषणा गर्छु, कार्य सञ्चालन गर्नु। जनता घाँस टेकेर गाटा बजार बन्नु हुँदैन, मेरो मान्यता आउँदैन।
ल धन्यवाद छ। के अरे होइन, उहाँको उत्तर दिइहाल्छ, अनि तपाईँको पनि फेरि बिर्सिहाल्छ, हुन्छ, सबैजनाको सुन्नै पर्ने स्थिति रहेछ अहिले। के अरे धन्यवाद छ हाम्रो 7 नम्बरको अध्यक्षज्यूलाई। अब ढिलो भयौँ भन्नुभयो, ढिलो भयौँ, ढिलो भयौँ त दुनियाँलाई थाहा छ है। धरान उपमहानगरपालिकाको बजेट किन आएन?
ढिलो चाहिँ कसले गरेको? वडा अध्यक्षले गरेको, मेयरले गरेको?
अब यता सुन्नु न, यता सुन्नु न, अब त्यसको सुन्नु न, त्यसको जिम्मा हामी सबैले लिनुपर्छ।
अनि फाइल चोरेर त्यो फाइल लुकाउने, ए उमेरेको थियो अनि कहीँ हुन्छ पर्ने।
यता सुन्नु न, अब यता सुन्नु न, यता सुन्नु न, त्यो तरिकाले तपाईँ नबोल्नुहोस् है, त्यसले सबै फेरि तपाईँको त्यो विगत पल्टेर आउँछ कि। उता नजाउँ, अग्रगामी बन्नुपर्छ, अग्रगामी बन्नुपर्छ है।
आओस् न मेयर साहब, होइन आउँदा के फरक पर्दैन मलाई।
अग्रगामी बन्नुपर्छ होइन।
पछाडिको इतिहास पनि याद गर्नुपर्छ।
अग्रगामी देश हाम्रो जय जय नेपाल भन्ने हामीले गाउँदैनौँ, अग्रगामी बन्नु पर्यो नि है। त्यो तितो कुरा पटाउन थाल्यो भने बैठक बस्न सक्ने स्थिति हुँदैन। त्यसले गर्दा ढिलो भयो। अब प्रश्न रहन्छ अझै ढिलो गर्ने त हामीले है, त्यो ढिलो भयो, असारमा हुनुपर्ने थियो, मलाई पनि लाग्छ असारमा हुनुपर्ने थियो। अब यहाँ यसले गर्दा भएन उसले गर्दा भएन भनेर त्यो भन्ने हाम्रो होइन, त्यो तपाईँको त्यतातिर नजाउँ। हेर्नुहोस्, त्यो यात्रा होइन। यात्रा भनेको जहिले पनि अघिल्तिर हुन्छ, पछिल्तिर हुँदैन है। कहिले पानी पर्छ, कहिले घाम लाग्छ, कहिले भिरमा चाहिँ यात्राको बाटो पुग्छ, कहिले समतल एरियामा हिँड्नुपर्छ, हुन्छ त्यो लोकतन्त्रमा। तर अब हामी अघिल्तिर जाने कि नजाने, हाम्रो अगाडि त्यो प्रश्न रहन्छ, नैतिक प्रश्न। अब अघिल्तिर जाने हो भने हामी अगाडि बढौँ है, हामी अगाडि बढौँ।
बढ्नु
अब अर्को कुरा आयो, यो सिलिङ कहिले बन्यो, कसले पठायो भन्ने कुरा। सिलिङ हामीले बनायौँ होइन, सिलिङ बनायौँ, त्यसमा छलफल भएको हो है। सबैजना जो जति आउनुपर्ने हो छलफल सबै भएको हो। कसै कसैले साइन गर्नु भएन होला है, त्यो के कारणले गर्नु भएन। अब साइन गर्ने कुरा चाहिँ फेरि यहाँ जबरजस्ती हुँदैन है। हामी भनेको सबैजना, चाहे वडा सदस्य होस्, चाहे वडा होइन अध्यक्ष, चाहे मेयर, चाहे उपमेयर, जोसुकै होस्, हामी भनेको म्यान्डेट पाएर आएको मान्छे। तपाईँले भन्नुभयो लोकसेवा गरेर आएको हो भनेर, मैले कहिले भनेको छु र लोकसेवा गरेर आएको होइन नि, होइन।
अनि वडा भत्ताले चोर भन्छ त्यही होइन।
सुन्नु न, सुन्नु न, तपाईँहरू सबै हामी म्यान्डेट पारै आएको हो है। लोकतन्त्रमा जनमत, जनाधिकार, जनताले दिने आदेश त्यही सबभन्दा ठुलो हो भनेर अब यो सिस्टम मान्नेले हामीले मान्नै पर्छ। त्यसले गर्दा कोही कसैलाई अब यहाँ अब आजको बैठकमा कोही कसैले म साइन गर्दिनँ भन्यो भने उसलाई जबरजस्ती गर्नै पर्छ भनेर हामीले भन्न सक्ने स्थिति हुँदैन। त्यसले गर्दाखेरि बैठकमा बसेकै हो हामी सबैजना बैठकमा बसेको, तर बैठकमा बसे तापनि होइन बैठकका दुईजना सदस्यहरूले साइन गर्नु भएन। अब जबरजस्ती गर्नै पर्छ भन्ने थिएन, छैन, तर सिलिङ पास गरेकै हो। बैठक हरेक बैठकमा उहाँहरू पनि आउनुभएकै हो होइन। अब अन्त्यमा तपाईँको छैन हुँदै नभइसकेपछि जे जति अरूले एग्री गर्यौँ त्यतिले साइन गरेर सिलिङ बनेको छ। त्यो सिलिङ नै हामीले पठाएको होइन।
कागज ल्याउनु पर्दैन कार्यपालिका बैठकमा
अब त्यो
गलत भयो क्या मेयर
पास
सुन्नु न, त्यो सिलिङ हामीले पठाएको हो होइन, त्यो सिलिङ हामीले पठाएको हो।
साहब भन्नु।
त्यो सिलिङ तपाईँले प्राप्त गर्नुभएको छ। कतिले ब्रेकडाउन गरेर पनि ल्याइसक्नु भएको छ, कतिले तपाईँहरूले ब्रेकडाउन गर्नुभएको छैन भने आज त्यो सिलिङ पास गरेर जाउँ, ब्रेकडाउन लिएर आउँ। भोलि सुन्नु न,
कार्यपालिकाबाट कसरी पास गरेर पठाउनु भयो?
मेयर साहब, मैले कुरो राखेँ है, मैले अघि पनि आँकडा गरेँ है, के है, मैले फेरि पनि
सुन्नु न, आज थाहा हुन्छ त, त्यही त एजेन्डामा छिरौँ न।
म।